हिमालयमाथि मालचरी उड्यो क्या राम्रो लहर, हामीलाई पनि समाजवाद ल्याउने त्यस्तै छ रहर। नेपालको आधुनिक राजनीतिका दुई विचारकहरू पुष्पलाल श्रेष्ठ र बीपी कोइराला हुन्। पुष्पलालको राष्ट्रियता, जनतन्त्र र जनजीविका तथा बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र र समाजवादका विचारहरूबीच एकीकरणबाट देशभक्त समाजवादी लोकतन्त्रको अर्थ राजनीतिक कार्यदिशा बन्न आएको हाम्रो संश्लेषण छ। देशभक्त समाजवादी दृष्टिकोणको प्रस्तुति अन्तर्गत पहिलो अङ्कमा पृथ्वीनारायण शाहबारे हाम्रो दृष्टिकोण। पृथ्वीनारायण शाहको सकारात्मक पक्ष र नकारात्मक पक्ष। सकारात्मक पक्षलाई स्वीकार गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, स्थापित गर्नुपर्दछ र नकारात्मक पक्षलाई भने करेक्सन गर्नुपर्दछ। पृथ्वीनारायण शाहको अर्थ राजनीतिक कार्यदिशामा दुईवटा पक्षहरू अन्तर्निहित देखिन्छन्। त्यसमा पहिलो, नेपाललाई असली हिन्दुस्तान बनाउने। उनको अर्को राजनीतिक कार्यदिशामा 4 जात 36 वर्णको समाज व्यवस्था गर्छु माने राज्य व्यवस्था गर्ने पृथ्वीनारायण शाहको कार्यदिशा थियो। पृथ्वीनारायण शाहको गोर्खा राज्य निर्माण अथवा केन्द्रीकृत सामन्ती राज्य निर्माणको रणनीतिक दिशा सिन्धुलीको लडाईँले निर्धारण गर्यो। हामीलाई पनि समाजवाद ल्याउने त्यस्तै छ रहर। स्वदेश तथा विदेशमा सङ्घर्षरत आदरणीय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू समक्ष देशभक्त समाजवादी कार्यक्रममा गोपाल किराँतीको अभिवादन। यस कार्यक्रमबाट हामीले देशभक्त समाजवादी कार्यक्रम प्रस्तुत गर्नेछौँ। नेपालको आधुनिक राजनीतिका दुई विचारकहरू पुष्पलाल श्रेष्ठ र बीपी कोइराला हुन्। पुष्पलालको राष्ट्रियता, जनतन्त्र र जनजीविका तथा बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र र समाजवादका विचारहरूबीच एकीकरणबाट देशभक्त समाजवादी लोकतन्त्रको अर्थ राजनीतिक कार्यदिशा बन्न आएको हाम्रो संश्लेषण छ, जुन मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित अर्थ राजनीतिक कार्यदिशा हो, जसका आधारमा पहिलो खण्डमा हामी नेपालका ऐतिहासिक व्यक्तित्वहरूबारे विशद छलफल गर्नेछौँ। करिब 1.5 दर्जन व्यक्तित्वहरूबारे हामी छलफल गर्नेछौँ। दोस्रो खण्डमा विचारधारात्मक राजनीतिक कार्यदिशाबारे विशेष प्रस्तुतिहरू गर्नेछौँ। स्थान समयले साथ दिएमा हप्ताको एकपटक हुँदै कम्तीमा एक वर्षसम्म यो प्रस्तुति हामीले सञ्चालन गर्नेछौँ, जसको निम्ति हाम्रो चलन चल्ती अनुसार देशभक्त समाजवादी कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी प्रचार प्रसारको निम्ति सहयोग पुर्याउन दिदीबहिनी र दाजुभाइहरू जो नेपाली समाजको राजनीतिक, आर्थिक, सांस्कृतिक परिवर्तन, गुणात्मक परिवर्तन र रूपान्तरण चाहनुहुन्छ, स्वदेश तथा विदेशमा रहनु भएर हामी विशेष आग्रह पनि गर्दछौँ। त्यसरी ऐतिहासिक तथा राष्ट्रिय व्यक्तित्वहरू सम्बन्धमा देशभक्त समाजवादी दृष्टिकोणको प्रस्तुति अन्तर्गत पहिलो अङ्कमा पृथ्वीनारायण शाहबारे हाम्रो दृष्टिकोण। पृथ्वीनारायण शाह सामन्ती केन्द्रीकृत राज्य निर्माणका प्रमुख व्यक्तित्व हुन्। हामीलाई अहिले सामन्ती भन्ने शब्द प्रतिकूल लाग्दछ, तर इतिहास निर्माणका दौरान सामन्तवाद एक समय अथवा आफ्नो समयमा प्रगतिशील कदम थियो। भनिन्छ सामन्तवाद त्यस अर्थमा प्रगतिशील थियो जसले छरिएको भूगोललाई केन्द्रीकरण गर्यो। पुँजीवाद त्यस अर्थमा प्रगतिशील थियो जसले छरिएको उद्योग धन्दालाई केन्द्रीकरण गर्यो। त्यस रूपमा सामन्तवादी राज्य केन्द्रीकरण का लागि पृथ्वीनारायण शाहको ऐतिहासिक then छ। यद्यपि हरेक घटना र वस्तुलाई एकको दुईमा विभाजन गरेर सकारात्मक पक्षलाई स्वागत गर्ने, सम्मान गर्ने, स्थापित गर्ने र नकारात्मक पक्षलाई पन्छाउँदै अथवा करेक्सन गर्दै समाज विकासलाई चाहिँ अग्रता दिनुपर्छ। त्यस रूपमा हामी यस अङ्कमा पृथ्वीनारायण शाहको योगदान र मूल्याङ्कन गर्नेछौँ। र त्यसो गर्दा वस्तु र घटनाको अथवा वस्तु र घटनाबारे विज्ञानको ऐतिहासिक भौतिकवाद स्वीकार गर्नुपर्दछ। फेरि पनि भन्दा वस्तु र घटनाबारे विज्ञानको ऐतिहासिक भौतिकवादले मात्र तथ्यको आधारमा सत्य खोज्न र तथ्यको आधारमा सत्य स्थापित गर्न मद्दत गर्छ, निर्देशित गर्छ। हामी अनेक प्रकारका रूढिवादी चिन्तन परम्पराबाट प्रभावित पनि रहँदै आएका छौँ नेपाली समाज, जसको परिणामप्रति आम नेपालीहरू, खास गरी शोषित पीडितहरू, देशप्रेमीहरू आक्रोश व्यक्त गर्दछौँ अहिलेको परिस्थिति प्रति। त्यसलाई पर्गेल्नको निम्ति हामीले तथ्यको आधारमा सत्य खोज्न अथवा स्थापित गर्न जोड गर्नुपर्छ। त्यसका निमित्त फेरि पनि दोहोर्याउन चाहन्छु म, ऐतिहासिक भौतिकवादी विज्ञानको हामीले सहयोग लिनुपर्छ, त्यसको मार्गदर्शनमा अग्रसरता लिनुपर्छ। यसो गर्दा मात्र पृथ्वीनारायण शाह अथवा कुनै पनि पूर्व व्यक्ति व्यक्तित्वहरूलाई, घटना र वस्तुलाई वैज्ञानिक ढङ्गले सही मूल्याङ्कन गर्न सक्दछौँ र मात्र सम्पूर्ण साझेदारीमा स्वाधीन नेपालका निम्ति हामी अघि बढ्न सक्दछौँ र नेपाली समाजमा रहेको अनेक खाले दुःखलाई अन्त्य गर्दै सुखको दिन समाज हामी निर्माण गर्नेछौँ, गर्न सक्नेछौँ। त्यो आजको गम्भीर खाँचो हो भन्ने प्रश्नै छ। जुन बेला हामी पूर्वी नेपालको खास गरी पहाडी क्षेत्रमा किराँत गणराज्यको सशस्त्र आन्दोलन लडिरहेका थियौँ, ठिक त्यस बेला हामीले सबभन्दा चर्को भण्डाफोर पृथ्वीनारायण शाहको गर्दथ्यौँ। किनभने स्थान, समय अथवा ज्यामितिको नियमअनुसार त्यो त्यस्तै हुन्छ। त्यहाँबाट हेर्दा प्रतिकूल देखिन्छ। त गर्दै लैजाँदा जब हाम्रो राजनीतिक यात्रा अघि बढ्दै आयो, देश जिम्मा लिने तहमा हामी पुग्यौँ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ। 10 वर्षको जनयुद्धको जगमा दोस्रो जनआन्दोलन मार्फत जब देश जिम्मा लिने अथवा सम्हाल्ने तहमा हामी पुग्यौँ, साथसाथै नेपालमा वर्गीय, लैङ्गिक र जात जातीय अन्तर्विरोध अन्त्य गर्न अथवा यो तीन जनसमूहको राजनीतिक, आर्थिक, सांस्कृतिक अधिकारका लागि केन्द्रीय सत्ता परिवर्तन बिना सफलताको सम्भावना रहँदैन भन्ने हामीले बुझ्यौँ। बुझिसकेपछि हामीले आफ्नो धारणा परिवर्तन गर्यौँ। त परिवर्तन गर्यौँ, त्यसमा पनि ऐतिहासिक भौतिकवादी दृष्टिकोण अझ विस्तृतमा भन्दा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोण अथवा वस्तु र घटनालाई हेर्ने दृष्टिकोण अथवा जीवन र जगतलाई हेर्ने दृष्टिकोणबाटै हामीले पृथ्वीनारायण शाहको वैज्ञानिक मूल्याङ्कनको तहमा हामी पुग्यौँ। फलस्वरूप पृथ्वीनारायण शाहको वैज्ञानिक मूल्याङ्कनमा जुट्यौँ। खास गरी विक्रम सम्वत 2071 देखि हामीले नयाँ राष्ट्रिय एकीकरण नाममा त्रैमासिक प्रकाशन गरेका थियौँ, जसले खास गरी उत्पीडित वर्ग, लिङ्ग, जात जातिको अधिकारको अथवा अर्को पाटाबाट भन्दा पहिचानसहित सङ्घीयताको संविधानको निम्ति हामीले त्यो जमर्को गरेका थियौँ। त्यसपछि पृथ्वीनारायण शाह बारे हामीले जसरी मूल्याङ्कनको तहमा हामी पुग्यौँ, पृथ्वीनारायण शाहको सकारात्मक पक्ष र नकारात्मक पक्ष, सकारात्मक पक्षलाई स्वीकार गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ, स्थापित गर्नुपर्दछ त नकारात्मक पक्षलाई भने करेक्सन गर्नुपर्दछ। अन्तमा हामी त्यो निष्कर्ष, मूल्याङ्कनको निष्कर्ष यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नेपालमा अथवा नेपाल उपत्यका, जसलाई नेपाल मण्डल पनि भन्ने गरिएको छ, यो उपत्यका र वरपरको क्षेत्रलाई, भौगोलिक क्षेत्रलाई नेपाल उपत्यकामा लिच्छवी राजा मानवदेवले सामन्तवाद स्थापना गरेका हुन् भन्ने इतिहास हामी पाउँछौँ। अहिले पश्चिम नेपाल, त्यो बेला सार्वभौम खसान राज्य जसको केन्द्र सिन्जा र डोटी थिए, त्यहाँको सामन्तवादको स्थापना खस राजाहरूले गरेका थिए। विदेह, सहलेस हामी विभिन्न नामले चिन्दछौँ। अहिले सङ्घीय गणतन्त्र नेपालको मधेस प्रदेश अन्तर्गत पर्दछ। त्यहाँ आफ्नै ढङ्गले समाज विकासको, सामन्तवादको विकास भइरहेको थियो। करिब 400 वर्ष अगाडि मकवानपुरका राजा लोहाङ सेनको नेतृत्वमा यो नारायणीदेखि पुरै पूर्वी तराई मधेस हुँदै पूर्वी पहाडको किराँत लिम्बुवान क्षेत्र समेत सेन राज्य अन्तर्गत पर्न गयो र त्यहाँ त्यो क्षेत्रमा सेनहरूले सामन्तवादी संरचना पुर्याउने काम अथवा स्थापित गर्ने काम गरे। यद्यपि त्यो नाम मात्रको थियो। किराँत क्षेत्रमा त्यहाँको राजालाई राजकाज गर्न दिने, थोरै कर बुझाए पुग्ने, लिम्बुवान क्षेत्रमा त्यस्तै, खास गरी विजयपुर राजधानीको कारण लिम्बुवान क्षेत्रमा चाहिँ सेनहरूको निकै प्रभाव विस्तार भएको भनेर हामी इतिहासमा पाउँछौँ। यसरी वर्तमान नेपाल जो छ, मेची, महाकाली, तराई र माथि हिमालसम्म नेपाल देशको मानचित्रमा केन्द्रीकृत सामन्ती राज्यको स्थापना चाहिँ गोर्खाका राजा पृथ्वीनारायण शाहले गरेका हुन्। अब यही नेपाल उपत्यका काठमाडौँको कीर्तिपुरमा आफ्नो भाइ सूर्यप्रताप शाहको आँखा फुटाइदिएको आक्रोशमा पृथ्वीनारायण शाह स्वयंले त्यहाँका नेवाहरूको नाक कान काटेर 17 धार्नी जोखेर थुपारेका थिए भन्ने छ। थोर बहुत घटना अतिक्रमण दमन युद्धको बेला निश्चय नै भयो होला भन्नुपर्छ। त 17 धार्ने भनेको थोरै होइन। केही वर्ष अगाडि मैले विद्वान लेखक तथा भूतपूर्व न्यायाधीश रामचन्द्र राईसँग यसबारे चर्चा गरेको थिएँ। उहाँले भन्नुभयो, बालचन्द्र शर्मा, धुन्डीराज शास्त्रीहरूले जो नेपालको इतिहास लेख्ने काम गरे, उनीहरूले उत्पीडित समुदायलाई आतंकित पार्ने र शासन गर्ने नियत अन्तर्गत त्यो लेखे भन्दै हुनुहुन्थ्यो। तर उनीहरूलाई गलपासो बन्यो। केही निश्चय नै हुनुपर्छ, किनकि सामन्तवादी राज्य निर्माण लोकतान्त्रिक ढङ्गले गरिरहन्थ्यो, किनभने त्यो अलोकतान्त्रिक थियो। अहिले हामी हेर्छौँ रुसको आफ्नो समस्या छ, आफ्नो राष्ट्रिय प्रतिरक्षाको समस्या। छिमेकमा नेटो मुलुकहरूले सैनिक तैनाती गर्नाले रुसको राष्ट्रिय प्रतिरक्षामा निश्चित रूपमा सङ्कट पैदा हुन्छ, जोखिम पैदा हुन्छ। युक्रेनमाथि त्यस कारणले दबावको लडाइँ, विशेष सैनिक कारबाही। उतापट्टि युक्रेनलाई जो नेटो मुलुक र अमेरिकाले सहयोग गर्दै आएको छ, रुसमाथि आक्रमण, मानवीय भयानक क्षतिहरू, निकै भयानक क्षतिहरू। त्यस्तै प्यालेस्टाइन र इजरायलको बीचमा जो युद्ध छ, हामी के देख्छौँ बुझ्छौँ न्यायको दृष्टिले हेर्दा भने इजरायलीहरूको ज्यादती छ। गाजा भन्ने सानो टापु सहर र त्यसमा कति आक्रमण, कति हत्या भइराखेको छ। लोकतन्त्रको दुनियाँमा त यस्तो छ भन्ने सामन्ती युग निर्माणको समयमा सरसल्लाह गरेर कमै हुन्थ्यो। संस्कार संस्कृति युगको चरित्र अनुसार आदिवासीहरूमा एक अर्काप्रतिको मर्यादा र एउटा सहकार्य समझदारी हुन्थ्यो, तर आदिवासी चेतले मात्र राज्य निर्माण चाहिँ हुँदैन थियो। परिणामस्वरूप यसलाई सम्पूर्ण रूपमा पृथ्वीनारायण शाहका कारबाहीहरूलाई खतबात माफ गर्नुपर्छ भन्ने होइन, इतिहासको सही मूल्याङ्कन गर्नुपर्छ। धेरै घटनाहरू छन्, बन्दुकले, गोर्खाली बन्दुकले गोर्खा राज्य निर्माण गरेको हो र गोर्खा हुँदै नुवाकोट, गोर्खाबाट नुवाकोट हुँदै पृथ्वीनारायण शाहको राज्य केन्द्र अथवा दरबार राजधानी नेपाल उपत्यकामा सार्ने काम भयो। उनको पालामा नभएर अलिक पछि क्रमशः देशको नाम नेपाल भनियो। यसरी पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्छ हामी भन्दै आएका छौँ र त्यही यहाँ यो कार्यक्रमबाट हामी दोहोरिराखेका छौँ। अब हामी चर्चा गरौँ पृथ्वीनारायण शाहको राजनीतिक कार्यदिशाबारे। पृथ्वीनारायण शाहको अर्थ राजनीतिक कार्यदिशामा दुईवटा पक्षहरू अन्तर्निहित देखिन्छन्। त्यसमा पहिलो, नेपाललाई असली हिन्दुस्तान बनाउने, किनभने भारतमा त्यो बेला अङ्ग्रेजको उपनिवेश थियो। गाई गोरु खाने अङ्ग्रेजले त्यहाँको हिन्दुस्तान बिटु ल्याएको हुँदा गाई गोरु नखानेहरूको नेतृत्वमा यहाँ असली हिन्दुस्तान जरुरी छ भन्ने पृथ्वीनारायण शाह र उनको दललाई लाग्यो। त्यसले अहिलेसम्म कति क्षति गर्यो हामी क्रमशः त्यसको चर्चा गर्नेछौँ। उनको अर्को राजनीतिक कार्यदिशामा 4 जात 36 वर्णको समाज व्यवस्था गर्छु माने राज्य व्यवस्था गर्ने पृथ्वीनारायण शाहको कार्यदिशा थियो। त हुँदै आउँदा राणा जङ्गबहादुरले जब कार्यकारी सत्ता लिइसकेपछि इतिहासकारहरू अनुसार बेलायत यात्रापछि शासन व्यवस्था त यसरी पो गर्नुपर्ने रहेछ भन्ने बुझेर राणा जङ्गबहादुरले मुलुकी ऐन लेखाए, जारी गराए र त्यो 36 वर्ण भनेको को को हुन् इतिहास विज्ञहरूले चित्त बुझ्दो रूपमा प्रकाश पारेका छैनन्, जुन पृथ्वीनारायण शाहले भनेका थिए। 4 जात भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भयो। 36 वर्ण को को हुन्? के त्यो 36 वर्ण अन्तर्गत मधेसी, मुस्लिम, जनजाति, आदिवासीलाई भनिएको थियो? हामी त्यो यकिनमा पुगेका छैनौँ। अब असली हिन्दुस्तान हामीले संक्षेपमा व्याख्या गरिसकियो। जङ्गबहादुर राणाको मुलुकी ऐन, जात व्यवस्थावादी ऐन, त्यसपछि राजा महेन्द्रको हिन्दू अधिराज्य, जनयुद्धको जगमा दोस्रो जनआन्दोलनबाट जो संविधान सभा मार्फत हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तहमा पुगेका छौँ। तर एक खाले मानिसहरू, केही विदेशीहरू र यहाँका एक खाले अभिजात वर्गीय चिन्तनका मानिसहरू हिन्दू राज्य पुनर्स्थापनाको नारा दिन खोजिराखेका छन् र नेपालको गणतन्त्र र आगामी अग्र यात्रालाई त्यसले निश्चित रूपमा चुनौती खडा गरेको विश्लेषणहरू पनि छन्। त्यसको निम्ति जनगणना जो 10-10 वर्षमा विक्रम सम्वत 2011 देखि अस्ति 78मा समेत गरियो, 81% हिन्दूहरूको आबादी नेपालमा भनेर तथ्याङ्क या मिथ्याङ्क पेश गर्ने र त्यसको आधारमा हिन्दू राज्य बनाउने दाबीहरू हामी सुन्छौँ। अब त्यो 81% हिन्दूको विषयमा पनि हामीले चर्चा गर्नेछौँ, गर्नुपर्दछ। जब यदि पृथ्वीनारायण शाहले 36 वर्ण भनेको त्यो हो कि हो कि पनि लाग्छ, किनभने तामसालिङ क्षेत्रमा पुरै दमन गरिए पनि तामसालिङको राजा रिन्जेन दोर्जेको राजधानी तिमालमा थियो। यो काठमाडौँ उपत्यकाबाट केही पूर्वी क्षेत्रमा, जो पछिल्लो यो जिल्ला विभाजन अनुसार काभ्रे जिल्लामा पर्दछ। रिन्जेन दोर्जेहरूलाई कसरी गोर्खालीहरूले समाप्त पारे, हामी त्यसमा निकै पछिल्लो अङ्कमा चर्चा गर्नेछौँ। खास गरी योग पाठक लिखित उर्गेनको घोडा उपन्यासको सन्दर्भमा, सिलसिलामा। उर्गेनको घोडा उपन्यास 10 वर्षको जनयुद्ध र तामाङ जातिको असाध्यै सुन्दर, असाध्यै चित्ताकर्षक र मर्मस्पर्शी उपन्यास हो। त्यसलाई 2066तिर किराँत प्रज्ञा पुरस्कार प्रदान गर्ने काम पनि गरिएको थियो। त यसरी विक्रम सम्वत 1826 सम्ममा यो नेपाल उपत्यका र वरपर पृथ्वीनारायण शाह गोर्खाली सेनाको नियन्त्रणमा पुगिसकेको थियो। उपत्यका तीनवटा राज्य भनिन्छ र त्यसमध्ये कसैले अङ्ग्रेजसँग सहयोग मागे आफ्नो राज्य बचाउन र पृथ्वीनारायण शाहको गोर्खाली सेनासँग लड्न। क्याप्टेन किनलकको नेतृत्वमा 2400 जना अङ्ग्रेज सेना कलकत्ता पटना हुँदै सिन्धुली आइपुग्यो र त्यहाँ इतिहासकारहरूको खोज र प्रस्तुति अनुसार दुईटा लडाईँको दुईटा मोर्चा बनाइएको थियो। एउटा माथि केही पाण्डे थरको काजीवाला पाण्डे थरको कमान्डमा र तल सिन्धुली माडी नजिकै जो अहिले सिन्धुली जिल्लाको सदरमुकाम छ, अलिकति उत्तरतिर आएपछि चियाबारी भन्ने छ र त्यहाँ अहिले त्यो मार्गमा हिँड्ने गाडीहरू र यात्रुहरूको खाना व्यवस्था भव्य रूपमा गरिएको छ। होटेलहरू छन्, रेस्टुरेन्टहरू छन् चियाबारीमा। चियाबारीभन्दा अलिकति मासतिर नजिकै ढुङ्ग्रीबास भन्ने ठाउँ छ। त्यो ढुङ्ग्रीबासमा फर्स्ट एसल कमान्ड अथवा अग्र मोर्चाको नेतृत्व चाहिँ वंशु गुरुङले गरेका थिए। त्यहाँ बहुत ठुलो लडाइँ भयो। त्यो लडाइँमा 1600 जना अङ्ग्रेज सेनाहरू भुसुक्कै पार्ने काम भयो। पहिला भारतबाटै लुकीछिपी भरुवा बन्दुक बारुदहरू जो प्रविधिहरू त्यसको लागि सामग्रीहरू गोर्खाली सेनाले ल्याउने गर्दथ्यो, त्यो भारी मात्रामा गोला बारुद र हात हतियार खोज्ने काम भयो र पृथ्वीनारायण शाहको गोर्खा राज्य निर्माण अथवा केन्द्रीकृत सामन्ती राज्य निर्माणको रणनीतिक दिशा सिन्धुलीको लडाइँले निर्धारण गर्यो। खालि विजय नभइदिएको भए त्यो वल्लो किराँत, माझ किराँत, पल्लो किराँत लिम्बुवानमा पुग्न सक्दैन थियो। यो देशको मानचित्र के हुन्थ्यो त्यो अर्कै हुन सक्थ्यो। मानचित्र कायम भएर के भयो, कतिपय पीडितहरूले भन्ने गरिन्छ, त्यसो भन्न मिलेन। त्यो इतिहास विरोधी चिन्तन र दृष्टिकोण हुन्छ भन्ने हामीलाई लाग्छ। र त्यसले एकातिर गोलाबारुद, अर्कोतिर मनोबल उच्च अङ्ग्रेजको सेनालाई पराजित गरियो र त्यसले रणनीतिक दिशा निर्धारण गर्यो र पूर्वतर्फ, खास गरी गोर्खा हुँदै पूर्वतर्फ र दक्षिणतर्फ तराई मधेसतर्फ गोर्खाली विजय सिन्धुलीको लडाइँले निर्धारण गर्यो, जसको आधारमा पश्चिमतर्फ क्रमशः विस्तार हुँदै अघि बढ्यो। साथसाथै पृथ्वीनारायण शाहको अन्तर्राष्ट्रिय कूटनीतिक चातुर्यता आजको पुस्ताले पनि ध्यान दिन असाध्यै जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो भनेको सरदार रामकृष्ण कुँवरको नेतृत्वमा गोर्खाली सेना च्याङथापु पुगेको थियो। त्यो खास गरी लिम्बुवान क्षेत्रको पाँचथर जिल्लाको एउटा ठाउँको नाम हो च्याङथापु। अहिले पनि त्यहाँबाट 2 घन्टा मासतिर हिँडेपछि फालेलुङ डाँडा पुगिन्छ। त्यो फालेलुङ उता भारतको सिक्किम पर्छ, यता नेपाल पर्छ। च्याङथापुमा पुगेर सरदार रामकृष्ण कुँवरले सिक्किम कब्जा गर्ने अनि भुटान कब्जा गर्ने योजना बनाइरहेका थिए। तर पृथ्वीनारायण शाहले पत्र पठाए। त्यहाँ लेखिएको थियो अथवा रहेछ, सिक्किमको घार नबल्झाउनु, तुरुन्तै कान्तिपुर फर्कनु, माने काठमाडौँ फर्कनु। सिक्किमको घार नबल्झाउनु माने सिक्किममाथि आक्रमण नगर्नु। रामकृष्ण कुँवर आदेश पत्र प्राप्त गर्न साथ पश्चिम हाने। त्यसमा पृथ्वीनारायण शाहको अन्तर्राष्ट्रिय कूटनीतिक चातुर्य कहाँ व्यक्त भएको, प्रकट भएको हामी पाउँछौँ भने सिक्किमको भोटे राजाको राम्रो सम्बन्ध तिब्बतको राजासँग थियो। तिब्बतको राजाको राम्रो सम्बन्ध चीनको सम्राटसँग थियो। तलकोसँग पनि लड्नुपर्ने अथवा अङ्ग्रेजसँग पनि लड्नुपर्ने, माथिकोसँग पनि लड्नु पर्यो भनेदेखि चाहिँ सफलता प्राप्त हुँदैन अथवा उपलब्धिको रक्षा हुँदैन भन्ने ज्ञान पृथ्वीनारायण शाहसँग थियो। फलस्वरूप पृथ्वीनारायण शाहको गोर्खाली अभियानको राज्य सुरक्षित भयो, सुरक्षित रह्यो। यो कुरा 2000 विक्रम सम्वत 2070तिर हुनुपर्छ। तत्कालीन माओवादी समर्थित लिम्बुवान राष्ट्रिय मोर्चाको सम्मेलन पाँच थरमा थियो, पाँच थरको फिदिममा। त्यहाँ साथीहरूले बोलाउनु भयो र हामी पुग्यौँ, मन्तव्य गर्न दिनुभयो। त्यो बेला मैले उद्धृत गरेको थिएँ, फेरि स्मरण गर्न चाहन्छु। हामी लिम्बुवान मान्छौँ, लिम्बुवानको निम्ति आन्दोलन गर्न, बलिदान गर्न हामी तयार छौँ, तर 9 जिल्लाको लिम्बुवान होइन। पृथ्वीनारायण शाहको सिक्किमको घार नबल्झाउनु भन्ने त्यो बेलाको चेतनालाई ध्यानमा राखेर हामी त्यो लिम्बुवान आन्दोलनको समर्थन गर्छौँ, जसले पश्चिमतर्फ किराँतको घार नबल्झाओस्, दक्षिणतर्फ ओचिलाको घार नबल्झाओस्। त्यसै गरी किराँतले पनि तामसालिङको घाव बल्झाउनु हुँदैन, तलतिर मधेसीको घाव बल्झाउनु हुँदैन भनेर चाहिँ हामीले भनेका थियौँ। दिदीबहिनी तथा दाजुभाइहरू, यो प्रसङ्गको तात्पर्य अहिलेको पुस्ताका कैयन आन्दोलनकारीहरूको चिन्तन प्रति समालोचनाको उद्देश्यले हो। पृथ्वीनारायण शाहलाई बेसरी गाली गर्ने अनि मौका पाउँदा आफू पृथ्वीनारायण शाह बन्न खोज्ने, अर्को अर्को पनि त्यस्तै गिरिजा प्रसाद कोइरालालाई बेसरी सराप्ने, ठाउँ पाउने बित्तिकै आफू गिरिजा बन्न खोज्ने, हाम्रो जो चिन्तन प्रवृत्ति छ त्यसको समालोचना अथवा अलिक कडा शब्दमा भन्दा खण्डनको लागि चाहिँ हो। अब हामीले चर्चा गऱ्यौँ असली हिन्दुस्तान, मुलुकी ऐन, महेन्द्रको हिन्दू अधिराज्य अहिले 81%। छलफलको लागि हामीले विचार गर्नुपर्छ बहसको लागि कि गणतन्त्र नेपालमा हिन्दू धर्मावलम्बीहरूको जनसङ्ख्या कति हो। यद्यपि हिन्दू, बौद्ध वा कुनै पनि धार्मिक दृष्टिकोण, आस्था, सम्प्रदायप्रति हाम्रो धर्मनिरपेक्षतावादी दृष्टिकोण छ। म भौतिकवादी हुँ, तर जनताको तहमा जनताले जे धर्म कर्म गर्छन् त्यसलाई छुट दिनुपर्छ भन्ने नै धर्मनिरपेक्ष राज्यको चाहिँ दृष्टिकोण हुनुपर्छ। हामी छोटोमा चर्चा गरौँ। हिन्दू हुनको लागि हिन्दू आचरण पालना गर्नुपर्छ, सख्त पालना गर्नुपर्छ। बौद्ध मार्गी यद्यपि त्यसलाई धर्म भनेका छन्, त्यो चाहिँ धर्मभन्दा पनि एउटा दृष्टिकोण, एउटा सभ्यता भन्ने देखिन्छ। उता इसाई भन्छन्, इस्लाम भन्छन्, अरू अरू पनि हाम्रो रैथाने अब मूल्य मान्यता संस्कृति जो छ त्यसले आफ्नो स्थापित अथवा परम्परागत आचरण सख्त ढङ्गले पालन गर्नुपर्छ। के त्यो 81%ले त्यो पालन गरिएको छ हिन्दू आचरण? र 81%ले त्यो हिन्दू आचरण पालन गर्दा त्यसभित्रका कैयौँ उत्पीडितहरूले न्याय पाएका छन्, मुक्ति पाएका छन्। यो विचार गर्न जरुरी छ, एकदमै जरुरी छ।
र दिदीबहिनी तथा दाजुभाइहरू, प्रष्टै देखिन्छ 14% दलित जो चार जातभित्र पार्ने काम गरिएको थियो। यो पनि भनिहालौँ, जनजाति आदिवासी जो हुन् पृथ्वीनारायण शाहसँग अथवा अहिलेको 7 सालपछिका शासकहरू ब्राह्मणसँग चाहिने कुरा केही पनि नसिकेको, तर दलितलाई मान्छे गन्नु हुँदैन, पशुको व्यवहार गर्नुपर्छ भन्नेमा चाहिँ बडो गजबले सिकेको। उत्पीडितहरूको बिचमा त सहकार्य हुनुपर्छ, संयुक्त मोर्चा हुनुपर्छ। जनजाति आदिवासीको भाषा संस्कृति मान्नु हुँदैन, उपेक्षा गर्नुपर्छ, त्यसलाई दमन गर्नुपर्छ भन्नेमा दलित र ब्राह्मण क्षेत्रीको संयुक्त मोर्चा। अब उतापट्टि चाहिँ नि दलितलाई घरभित्र पस्न दिनु हुँदैन, दलितले छोएको खानु हुँदैन, यो लोधर लाग्छ भनेर दलितलाई हेप्नेमा जनजाति आदिवासी र ब्राह्मण क्षेत्रीको संयुक्त मोर्चा। सबै खाले दलित, जनजाति आदिवासी, खस आर्य अथवा ब्राह्मण क्षेत्री जो पहाडिया हुन्, यो सबै मिलेर मधेसीलाई नेपाली मान्न हुँदैन, मधेसी विरुद्ध संयुक्त मोर्चा। अनि परिणामस्वरूप पहाडको चाहिँ नि जनजाति आदिवासी जो उत्पीडित हुन्, दलितहरू जो उत्पीडित हुन्, उनीहरूलाई हेर्ने मधेसीको दृष्टिकोण पनि एउटै, बाहुन क्षेत्री यिनीहरू एउटै हुन्, किनकि यो पर्वतीय भाषा खस भाषा बोल्छन्, जसलाई पछि नेपाली नामाकरण गरियो। र उत्पीडितहरूको बिचमा संयुक्त मोर्चा गराइ नदिने अवस्था छ। र यसलाई पृथ्वीनारायण शाहको असली हिन्दुस्तान बनाउने त्यो बेलाको कार्यदिशाले अहिले पनि निर्देशित गरिरहेको छ। त्यसो गर्दा सङ्ख्याको हिसाबमा 14% 2078 को जनगणना तथ्याङ्क अनुसार 14% नेपालमा दलितहरू छन्, त्यसमा पहाडी मधेसी दुइटै। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणापछि 14% दलित शूद्र होइनन्, जबकि हिन्दू बन्नको लागि शूद्र हुनैपर्छ। ब्राह्मण क्षेत्री वैश्य शूद्र चार जात भएन भने हिन्दू हुन पाइँदैन। 14% चार जातको आचरणबाट, हिन्दू आचरणबाट बाहिर निस्कियो, मुक्त भयो त्यो। 14% दलितहरू अब हिन्दू होइन। हिन्दू हुनको लागि दलितको स्थान छैन त्यहाँ, शूद्र हुनुपर्छ। कोही पनि दलित समुदायका मानिसहरू, नेपालीहरू अब सगौरव दलिएको हुनाले दलित हौँ भन्न अग्रसर छन्, हामी पाउँछौँ, तर शूद्र बन्न, शूद्र हौँ भन्न कोही तयार छैन। त्यसो भएर 14% दलित हिन्दू होइन। 36% जनजाति आदिवासी हिन्दू होइन। हिन्दू हुनको लागि त बाहुन हुनु पर्यो, क्षेत्री हुनु पर्यो, वैश्य हुनु पर्यो, शूद्र हुनु पर्यो। जनजाति आदिवासी जो तराई हिमाल हामी पहाडी क्षेत्रमा बसोबास गरिरहेका छौँ, गर्दै आएका छौँ, यी जनजाति आदिवासी बाहुन होइनन्, क्षेत्री होइनन्, वैश्य होइनन्, शूद्र पनि होइनन्। परिणामस्वरूप हिन्दू होइनन्। सामुदायिक रूपमा व्यक्ति कोही कोही होलान् व्यक्तिगत रूपमा, तर समुदायको रूपमा 36% हिन्दू होइनन्, 50% भयो। अब 17% खसहरू हिन्दू होइनन्। किन हामी हिन्दू होइनौँ भनेर चाहिँ खस अभियान, मस्टो संस्कृतिको अभियान सञ्चालन गरिआएका छन्। हामीलाई यिनीहरूले हिन्दू बनाएर, क्षेत्री बनाएर बर्बाद गरे। यो संविधान सभाबाट संविधान निर्माणका दौरान खस मूलका विभिन्न बुद्धिजीवीहरूसँग भेट भयो। उनीहरूसँगको कुराकानीमा उहाँहरू भन्दै हुनुहुन्थ्यो, तिमी जनजाति आदिवासीहरू भन्दा हामी खसहरूलाई बढ्ता ताडना दिने काम भयो। कसरी? मैले सोधेँ, उहाँहरूको भनाइ के थियो, स्पष्टीकरण के थियो भनेदेखि चाहिँ अब बच्चा जन्मेपछि बिहे गर्दा अनि त्यहाँबाट मर्दा तिमीहरूको त अथवा तपाईँहरूको त आफ्नै पुजारी धामी हुन्छ होइन भन्नुभयो। मैले हो भने हाम्रो त लगिदियो खोसेर, जन्मेको दिनदेखि बिहाबारी मर्ने बेलासम्म पनि त बाहुन पण्डितले कर्मकाण्ड गर्छ, आफ्नो पुजारी पनि छैन।
अनि मैले भने मस्टोको धामी त तपाईँहरू आफै त्यहाँ चाहिँ तयार गर्नुहुन्छ, चुन्नुहुन्छ नि भनेर सोधेँ। भने उहाँहरू भन्दै हुनुहुन्थ्यो कहाँ त्यस्तो हो, मस्टोको धामी हुनको लागि त पण्डितले त के अच्याउनु पर्छ, उसले चाहिँ नि एउटा निर्देशन आदेश अथवा बाटो फुगाइदिनुपर्छ। त्यो चाहिँ मलाई थाहा थिएन। त त्यसो हुँदा मस्टो पूजक खसहरू 17% जो छन्, 18 पनि अब हामी सुन्छौँ, उहाँहरूको अभियानले 2078मा छेत्रीको ठाउँमा खस लेख्ने जागरण चलाउनु भयो, कति सफलता भयो, अब अहिले नभए पनि क्रमशः त्यो हुँदै जान्छ। र असाध्यै विद्वान मानिसहरू मस्टो पूजक खस पहिचानको चाहिँ खस राष्ट्र पहिचानको अभियानमा डटेर लाग्नु भएको छ। त्यसो हुनाले 17% खसहरू हिन्दू होइन, छेत्री हामी होइनौँ, त्यो छेत्री त पछि हालिदिए, जो भनिराख्नु भएको छ त्यो सत्य हो भन्ने हामीलाई लाग्छ। त त्यस रूपमा कति भयो? झन्डै 69% हो। त्यसपछि आयो ब्राह्मणको कुरा। ब्राह्मणहरू जो नेपालमा 11% 2078 को तथ्याङ्क अनुसार जनसङ्ख्यामा छन्। कतिले ब्राह्मण यस्तो उस्तो भनेर भन्छन्, त्यसो हुँदैन। नेपालको भूगोलमा जन्मेका नेपाली भाषा बोल्ने जुनसुकै धर्म परम्पराका हुन् ब्राह्मणहरू नेपाली हुन्। अघि आएको पछि आएको भनेर इतिहासको भिन्नता त हुन्छ अध्ययनको क्रममा, हामी सबै बराबरी हौँ। मात्रै 11% ब्राह्मणको सम्पूर्ण राज्य सत्ता प्रशासन अर्थतन्त्रमाथि जो कब्जा छ त्यसको चाहिँ अस्वीकार गर्नु त विरोध गर्नुपर्छ। त्यो त गोविन्द नेउपाने भूमिगतकालीन अथवा क्रान्तिकालीन नेकपा मालेका केन्द्रीय नेता, उहाँले 2055 सालमा नेपालमा जातीय प्रश्न भन्ने लेनिनवादी दृष्टिकोणमा उहाँले लेख्नु भएको छ। पछि विद्वान खगेन्द्र सङ्ग्रौला, थुप्रै चाहिँ विद्वानहरू हुनुहुन्छ, उहाँहरू न्यायको पक्षमा प्रगतिशील ढङ्गले जो उभिनु भएको छ, यो देश हामी सबैको साझा हुनुपर्छ। कुनै एक जाति भाषा क्षेत्रको चाहिँ लिङ्गको एकाधिकार हुनु हुँदैन भन्ने हामी छँदैछौँ। हामी यसबारे अरू विभिन्न चाहिँ शीर्षकमा अङ्कमा हामी छलफल गर्नेछौँ। त त्यसो गर्दा 11% ब्राह्मणभित्रको जो राजकाजमा आइपुग्यो 2007 उपरान्त राजकाज गर्छ त्यो बाहुन हो, अर्को शब्दमा त्यो ब्राह्मण हो निश्चित रूपमा, तर हिन्दू चाहिँ होइन। हिन्दू आचरणले बाहुनलाई राजकाज गर्ने जिम्मा दिँदैन, त्यो छेत्रीको। छेत्रीहरू कार्यकारी राजकाज च्युत हुने, त्यो सबै चाहिँ के भनेदेखि ब्राह्मणले लिने, अति ब्राह्मणहरू हिन्दू हुने कुरा भएन, जो परम्परागत आचरण अनुसार। र जो कर्मचारी तन्त्रमा छन्, सेनामा छन्, प्रहरीमा छन्, व्यापार बन्द उद्योग धन्दा गर्दछन्, ती बाहुनहरू बाहुन हुन्, हिन्दू होइन। राजकाजको जिम्मा हिन्दू विधान आचरण अनुसार छेत्रीको हो। राष्ट्रपति बन्ने बाहुन, कार्य के भन्ने प्रधानमन्त्री बन्ने बाहुन, प्रधान न्यायाधीश बन्ने बाहुन, अनि सेनाको प्रमुख, प्रहरीको प्रमुख, अरू अरू के के हो, अनि यतापट्टि चाहिँ के भनेदेखि चाहिँ अब सभामुख बन्ने, राष्ट्रिय सभाको अध्यक्ष बन्ने बाहुन कसरी हिन्दू हुन सक्छ? यो मेरो विरोध होइन, विश्लेषण हो, नितान्त विश्लेषण हो। ती हिन्दू होइनन्। राजदूत बन्ने बाहुन हिन्दू होइन। राजका छेत्रीको फेरि दोहोरौँ, व्यापार बन्द, उद्योग धन्दा, पशुपालन चाहिँ नै वैँसेको जिम्मा। छेत्रीको हिन्दू विधान अनुसार छेत्रीको राजकाजको चाहिँ अधिकार खोसेर लिने, अनि त्यहाँबाट वैँसेको त्यो उद्योग धन्दा व्यापार बन्द खोसेर लिने, अनि म हिन्दू हुँ भनिराख्ने, त्यसरी हिन्दू बन्न पाइँदैन। त समग्रमा हिन्दू त्यो मात्रै हो जसले आफ्नो हिन्दू आचरण पालन गरिराखेको छ, नेपालमा 23,000वटा मन्दिरहरू छन् भन्ने हामी सुन्छौँ विवरण। आफ्नो घर गृहस्थीमा हिन्दू विधि विधान आचरण पालना गरिरहेका बाहुनहरू र 23,000 मन्दिरमा पूजा अनुष्ठान गरिरहेका बाहुनहरू मात्र हिन्दू हुन्। त्यसो गर्दा बढीमा 1%। त्यसो हुनाले बिना आचरण यहाँ दलहरू छन्। नेपाली कङ्ग्रेस, काङ्ग्रेसको सदस्य हुनलाई त काङ्ग्रेसको विधि विधान मान्नु पर्यो नि त, पालन गर्नु पर्यो नि त। उता विभिन्न गुटका चाहिँ नक्कली कम्युनिस्टहरू छन्, आफूलाई कम्युनिस्ट भन्छन् र ढाँट्ने लुट्ने गर्छन्, तिनीहरूले पालन गर्नु पर्यो नि त। जनवादी केन्द्रीयता, आफ्नो विधि विधान, पथ प्रदर्शक सिद्धान्त पालन गर्नु पर्यो नि त। र हाम्रा सामाजिक संस्थाहरू छन्, किराँत याक्थुम चुम्लुङ, किराँत राई आयोखा, यता चाहिँ सुनुवार सेवा समाज, अनि मगर सङ्घ, तामाङ घेदुङ, त यो चाहिँ नि तमुजी छोजदी, यो चाहिँ नि अब नेवा देदबु, थारू कल्याणकारी सभा, जो जो छन् हाम्रा सामुदायिक आदिवासी संस्थाहरू राज्य सत्ता प्राप्ति हुने निम्ति पर्याप्त छैनन्, तर उनीहरूको विधि विधान छ। विधि विधान पालना गरे अनुशासन हुन्छ, पालना नगरे अराजकता हुन्छ। कारबाहीको व्यवस्था पनि छ, किनकि जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिएको यो सङ्घ संस्था दर्ता ऐन 2034 अनुसारको त्यसले यसो गर्नुपर्छ, यसो गर्न पाइँदैन भनेको छ, त्यो त पालन गर्नुपर्छ। पालन गर्दा सदस्य भइन्छ, पालन नगरेपछि भइँदैन। ठिक त्यसरी नै हिन्दू बन्नको लागि हिन्दू आचरण पालना गर्नुपर्छ कि पर्दैन? हामीलाई लाग्छ पर्छ। त्यसै भनिदिएर हुँदैन, त्यो चाहिँ तथ्यको आधारमा सत्य खोज्ने, स्थापित गर्ने काम हुँदैन भन्ने प्रश्नै छ। फेरि पनि नेपालको अब यो चाहिँ के भन्ने, यो दलितहरू त असाध्यै पीडित हुन्, तर मानिसहरू के भन्छन् भने हाम्रो दक्षिण छिमेकी भारतका दलितहरू हिन्दू कर्मकाण्डबाट मुक्त भएर बौद्ध मार्गमा प्रवेश गर्छन्, नेपालमा चाहिँ अर्कै मार्गमा के हो यो भन्ने छ। हिन्दू भर्सेस इसाईको युद्धको परिस्थिति, हिन्दूलाई भारतीयले लगानी गरिदिने, इसाईलाई पश्चिमाले लगानी गरिदिने, अनि कहिल्यै चाहिँ नि त्यो तपाईँको सम्हाल्न नसकिने, पर्गेल्न नसकिने यो मध्ययुगीन धार्मिक चाहिँ नि के भनेदेखि युद्धमा नेपाली समाजलाई के भनेदेखि फसाउने, डुबाउने खतरा त कतै भइराखेको छैन भनेर मान्छेहरू चिन्तित छन् र त्यो चिन्ताप्रति हाम्रो पनि ऐक्यबद्धता छ। र आदिवासी जनजातिको सन्दर्भमा राज्य नेपालमा बसोबास गर्ने नेपालको संविधान 2072 को धारा 3 मा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको मुलुक नेपाल भनिएको छ। हो, यहाँको बहुजाति अथवा सर्वजाति, सर्वभाषी संस्कृति भएका भौगोलिक विविधता विभिन्न ठाउँमा रहेका हामी सबैको साझा नेपाल हो। राज्यलाई यो बनाउनुपर्छ। त्यस अर्थमा तथ्यको आधारमा सत्य खोज्न अथवा स्थापित गर्न हिन्दू अधिराज्य, हिन्दू राज्य अभियानकारीहरूसँग देशभक्त समाजवादी कार्यक्रमबाट हामी विनम्र, जिम्मेदारीपूर्वक र गम्भीर आग्रह गर्दछौँ। र यो असली हिन्दुस्तान पृथ्वीनारायण शाहको, त्यसलाई समालोचना गर्ने धर्मतर्फको दृष्टिकोण यो हुन सक्दछ, पर्दछ भन्ने हाम्रो आग्रह छ। अब देशभक्त समाजवादी दृष्टिकोणमा पृथ्वीनारायण शाहको सकारात्मक पक्ष भूगोल केन्द्रीकरण हो। त्यो भूगोल केन्द्रीकरणमा हामीले समर्थन गर्नुपर्छ, तथ्यको आधारमा सत्य खोज्दा। र जो यो अब हिजो किराँतकालीन एलम्बर, त्यसपछि लिच्छवीहरू विभिन्न भए, दुरुस्त यो भूगोल थिएन, योभन्दा धेर हुन सक्थ्यो अथवा थोर हुन सक्थ्यो। अहिलेको जो नेपाल सरहद छ, यो नेपाल सरहदको भूगोलको राजकीय भूगोलको निर्माणको के भन्ने अभियान चाहिँ पृथ्वीनारायण शाहले नै सुरु गरेका हुन्। त्यसमा दृढतापूर्वक समर्थन गर्नुपर्छ भने असली हिन्दुस्तान र चार जातको राज्य व्यवस्था गर्ने पृथ्वीनारायण शाहको राजनीतिक कार्यदिशाले आन्तरिक रूपमा हामीले केही चर्चा पनि गरिसक्यौँ। नेपालको आन्तरिक राज्य प्रणाली अन्यायपूर्ण बनायो अथवा पृथ्वीनारायण शाहको आन्तरिक राज्य प्रणाली चाहिँ अन्यायपूर्ण रह्यो। त्यसैले यसको चाहिँ वैज्ञानिक पुनर्संरचना गर्नुपर्छ। पृथ्वीनारायण शाह वा कोही पुर्खालाई, अग्रजहरूलाई, इतिहासको व्यक्तित्वहरूलाई सरापेर मात्र हामी अगाडि बढ्न सक्दैनौँ। यही हो ऐतिहासिक भौतिकवाद भनेको, यही हो तथ्यको आधारमा सत्य खोज्ने अथवा स्थापित गर्ने भनेको। भने दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको राजनीतिमा उत्तर छिमेकी चीनका संस्थापक, जनगणतन्त्र चीनका संस्थापक नेता माओ त्सेतुङको विचारको प्रभाव रहँदै आएको छ। इतिहासमा व्यक्तिहरूको मूल्याङ्कनबारे जोसेफ स्टालिनबारे मूल्याङ्कन माओको निकै महत्त्वपूर्ण छ। अब स्टालिनको मृत्युपछि सोभियत सङ्घको राष्ट्रपति र पार्टी प्रमुखमा निकिता ख्रुश्चेभ आए। उनले के अभियान चलाए भनेदेखि चाहिँ सम्पूर्ण रूपमा 100% स्टालिन गलत हुन्। अल्बानियाका अनवर होक्जा त्यो बेलाको एकजना लेखक नेता, कम्युनिस्ट पार्टीको नेता, उनले 100% स्टालिन सही हुन् भने दुईटै अति थियो। त्यो सिलसिलामा माओ त्सेतुङले स्टालिनको मूल्याङ्कनबारे आलेख लेख्नुभयो। त्यहाँ उहाँले भन्नुभयो स्टालिनमा कमीहरू थिए, कमी हुनुपर्ने कारण वैज्ञानिक समाजवादी अथवा सर्वहारा वर्गीय अधिनायकत्वको समाजवादी राज्यको अनुभव त्योभन्दा पहिला थिएन, आफैले अनुभव गर्नु पर्थ्यो। लेनिनको पनि तुरुन्तै निधन भइहाल्यो। एउटा अनुभवको कमी, अर्को यान्त्रिक चिन्तनको कारण स्टालिनका कमजोरीहरू छन्, कमीहरू छन्, समस्या उत्पन्न गरे। तर सकारात्मक पक्ष पनि छ स्टालिनको। त त्यसो हुँदा स्टालिन 70% चाहिँ महान क्रान्तिकारी हुन्, 30% चाहिँ यान्त्रिक भए, अभिभूतवादी भए। परिणामस्वरूप त्यहाँको केन्द्रीय समिति राज्य सञ्चालनमा गम्भीर त्रुटिहरू भए। त्यसो हुनाले ख्रुश्चेभले भने जस्तो 100% गलत पनि होइन, अनवर होक्जाले भने जस्तो 100% सही पनि होइन। त्यसलाई हामी पनि उदाहरण दिन सक्छौँ। उदाहरण दिँदा मलाई लाग्दछ पृथ्वीनारायण शाहको भूगोल केन्द्रीकरणमा 50 नम्बर दिनुपर्छ। आन्तरिक राज्य प्रणाली अन्यायपूर्ण भयो, खास गरी जङ्गबहादुरले बिगारे। पृथ्वीनारायण शाह त नियन्त्रण गरे बन्दुकले, समाज व्यवस्था अर्थ राजनीतिक व्यवस्था जङ्गबहादुरले मुलुकी ऐनबाट गरे। त्यो नकारात्मक पक्षलाई 50 नम्बर दिनुपर्छ, आधा समर्थन गर्नुपर्छ, आधाको आलोचना गर्नुपर्छ। आलोचनाले मात्रै हुँदैन, समालोचना गर्नुपर्छ। किनभने दिदीबहिनी तथा दाजुभाइहरू, इतिहास नियतिपूर्ण हुन्छ। नियतिपूर्ण इतिहासलाई स्वीकार गर्न सक्नुपर्छ। व्यवस्था गरेर नजरअन्दाज गरेर अगाडि बढ्न सकिँदैन। भौतिक विज्ञानको, विज्ञान प्रविधिको युग हो। तपाईँको चाहिँ नि यो के भनेको विष्णुको अवतारले माथिबाट पठाइदिएकोले राजकाज गर्ने भन्ने होइन। अहिले माथिबाट यहाँ झर्दैन कि यहाँबाट माथि जानुपर्छ। त्यसको लागि त विभिन्न यान चाहिँ नि विभिन्न बनिरहेको छ। अब उसमा चन्द्रमामा के गर्ने, मङ्गल ग्रहमा कसो गर्ने भनेर चाहिँ नि खोज अनुसन्धान, चर्चा परिचर्चा, कतिपयले त योजना पनि बनाइराखेका छन्। हाम्रो शुभकामना छ त्यसमा, हामी पुग्न नसके पनि। माथिबाट तल आउने, माथिबाट तल त क्षुद्र ग्रहहरू आउँछन्, ठोकिन्छन्, अनि त्यो क्षुद्र ग्रह कोही टुक्रा टुक्रीले यहाँनिर विभिन्न खनिज पदार्थहरू पनि अब प्रदान गरे भन्ने चाहिँ नि हामी पाउँछौँ। भूगोलविद, विभिन्न चाहिँ अनुसन्धानकर्ता, रसायनविदहरूको चाहिँ अब अथवा विभिन्न क्षेत्रका वैज्ञानिक खोजकर्ताहरूको खोज अनुसार भनेदेखि चाहिँ यहाँबाट माथि जाने हो, त्यो स्वर्गतिर होइन कि फेरि अर्को ग्रह उपग्रह तिर जाने हो। त त्यसो हुँदाखेरि चाहिँ हामीले जे हो, कतिपयले त भन्दा रहेछन् पृथ्वीनारायण शाह भन्ने पात्रै थिएन, यो नहुने कुरा हो। अब पृथ्वीनारायण शाहको तस्बिर चाहिँ त्यो बेला क्यामेरा थिएन, पछि यस्तै होला वा हुनुपर्छ भनेर चाहिँ कल्पना गरेर चित्रकार कसैले तयारी गरे, त्यसैलाई मान्दिउँ, आपत्ति छैन हामीलाई आपत्ति भएन। तर चाहिँ नि पूर्वजहरूलाई, इतिहासका व्यक्तित्वहरूलाई सरापेर मात्रै हामी एक कदम अगाडि बढ्न सक्दैनौँ। अब त्यो सरापेरै मात्र बसिराख्ने हो भने चाहिँ पृथ्वीनारायण शाहले असली हिन्दुस्तान र चार जातको राज्य व्यवस्था गर्ने भनेर जो एकाधिकार अरूमाथि थोपरे, अन्यायपूर्ण भयो, ज्यादती भयो, अत्याचार भयो भनिन्छ। त्यो एउटा पाटामा सत्य हो, अन्यायपूर्ण राज्य प्रणाली अन्तर्गत। अब त्यो र हामीमा के फरक हुन्छ? उसले अन्याय गर्यो त्यस कारणले मैले पनि गर्नुपर्छ, उसले मात्रै खायो त्यस कारण मैले अब चाहिँ खोसेर मैले मात्रै खानुपर्छ। यसरी चाहिँ देश जिम्मा लिने हाम्रो कर्तव्य, इतिहास कर्तव्य पुरा हुन सक्दैन। त्यसैले पृथ्वीनारायण शाहको यो मूल्याङ्कनमा अब किन अन्यायपूर्ण गरिस् भनेर पनि भएन। 250 वर्षपछि हाम्रो पुस्ताले मूल्याङ्कन गर्ने, यो अन्यायपूर्ण राज्य प्रणालीको चाहिँ वैज्ञानिक पुनर्संरचना गर्ने यो हाम्रो कार्यभार हो। हामी बल गरिरहेछौँ। विष्णुको अवतार महाराज धीराज नारायणीबाट निकालियो, अहिले मन्दिरमा गएर भिख माग्दै हिँडेका छन्। ज्ञानेन्द्र शाहले त्यस्तो दुःख नगर्नुपर्ने, नगरिदिनुहोस्। मभन्दा जेठो पाएको मैले दाजु भन्नुपर्छ, काका चाहिँ होइन दाजु नै हो, मभन्दा 20 वर्ष जेठो भनेपछि त दाजु हो। त त्यसो गर्दाखेरि चाहिँ उहाँले त्यो दुःख नबेसाए हुन्थ्यो, राम्रो गर है भने हुन्थ्यो। नारायणजी छोडेर केही वर्ष जो मौन धारण गर्नुभयो त्यो राम्रो थियो, देश छोडेर जानु भएन, नेपालमा रहनुभयो त्यो राम्रो कुरा हो, हामी सम्मान गरिरहेछौँ। तर यसो गर्ने उसो गर्ने त्यसो गर्ने त वाहियात चाहिँ गतिविधि। ज्ञानेन्द्र शाह राजनीति बुझ्नुहुन्न, पृथ्वीनारायण महेन्द्र त धेरै बाटा थिए, ज्ञानेन्द्र शाह बुझ्नुहुन्न। उहाँको छोरा त अब राजनीति भन्ने हुने कुरै भएन। नातिले पनि अस्ति कुनै चाहिँ नि एउटा हिरोइन रहेछन् बहिनी वा छोरी उमेरको, उनले त्यता नलाग बाबु, तिमी फिल्म खेल्न आऊ, हिरो बन, कलाकार हौ भनेर लेखाएर रहेछ। मलाई खुसी लाग्यो। ती नायिका बहिनीलाई धेरै धेरै धन्यवाद। नाम चाहिँ अहिले मैले बिर्सेँ, त्यता छोडिदिउँ। त यस रूपमा अब नेपाल सबै जाति, भाषी, सांस्कृतिक क्षेत्र सबैका जो हामी रहँदै आयौँ, हामी सबैको हो र यसलाई वर्ग, लिङ्ग, जात जाति, क्षेत्र र देशभक्तहरूको सम्पूर्ण साझेदारीमा आधारित नेपाल बनाइनुपर्छ। त्यसको लागि मैले फेरि दोहोर्न चाहन्छु, हाम्रो कार्यभार हो, राज्यको पुनर्संरचना, वैज्ञानिक पुनर्संरचना हाम्रो कार्यभार हो। संविधान सभाबाट बल गऱ्यौँ, सकिएन। खास गरी काङ्ग्रेसका, एमालेकाहरूले चाहिँ तपाईँको गम्भीर बाधा पुर्याए। पहिचानको 5 आधारमा राज्यको पुनर्संरचना गर्ने सैद्धान्तिक आधार तयार गरियो। प्रथम संविधान सभाको राज्य पुनर्संरचनामा 9 दलका हामी 43 जना थियौँ। 43 जना सबैको पहिचानको 5 आधारमा नै जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचान र भौगोलिक सम्बद्धता भनेको त्यो भूगोल चाहिँ जोडिएको हुनुपर्छ है। पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान जस्तो हुनु हुँदैन, त्यो सही थियो। यो पहिचानको 5 आधारमा 9 दलको 43 जनाले चाहिँ हामीले सहमति गऱ्यौँ। पहिचानको 5 आधारमा राज्यको पुनर्संरचना गर्ने सैद्धान्तिक सहमति, सैद्धान्तिक आधार। त्यसमा दुःख लाग्ने नारायणमान बिजुक्छे नेमकिपा भक्तपुरको बडो प्रतिष्ठित नेता, हाम्रो देशमा साह्रै ठुलो उच्च स्तरको नेता हुनुहुन्छ, देश र जनताप्रति कहिल्यै गल्ती नगरेको नेता हुनुहुन्छ। उहाँको पनि यो पहिचानको चाहिँ नि 5 सैद्धान्तिक आधारमा सहमति छ। उहाँकै अध्यक्षतामा, ज्येष्ठताको आधार उहाँकै अध्यक्षतामा राज्य पुनर्संरचना समिति प्रथम संविधान सभाको पहिलो बैठक बसिएको हो, पहिलो दोस्रो बैठक बसिएको हो। त्यहाँ सहमति गर्ने। अनि अहिले चाहिँ नारायण बिजुक्छे दुःख लाग्छ के चाहिँ नि त्यो पहिचानको आधारमा कहाँ हुन्छ भन्नु हुँदो रहेछ।
उहाँलाई हस्ताक्षर किन गर्नुभयो, उहाँलाई प्रश्न छ। यो देशभक्त समाजवादी कार्यक्रमबाट सम्मानपूर्वक मर्यादापूर्वक नारायणमान बिजुक्छे कमरेड रोहितलाई हाम्रो प्रश्न छ। अरूले छोडेर भागे, हुन दिएन, छोडेर भागे, त्यो जारी छ। र चाहिँ तपाईँको हामीले चाहिँ सम्हाल्नुपर्छ, हाम्रो कार्यभार हो। अगाडिकोलाई सरापेर मात्र हामी सफल हुँदैनौँ। र अन्तमा हुँदैन उज्यालो मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दलाल तथा एकल जातीय पुँजीवादी सत्ता खरानी नभए। धन्यवाद।